भिआइपी नेताहरू लस्करी लागेर गए कारागार, भ्रष्टाचारीको भयो भण्डाफोर। दर्शकबिन भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन अब लागौँ पुरा समाचारतर्फ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने नाममा करोडौँ लिएर ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले भिआइपीहरूसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै सुन्धारा लगिएको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएर पक्राउ परेका 18 जना अभियुक्त मध्ये 16 जना लस्करै लागेर जेल गएका छन्। काठमाडौँ जिल्ला अदालतबाट जेल लाँदै गर्दा केही अभियुक्तहरू अति नै भावुक थिए भने कोही रुन पुगेका थिए। नेताहरूभन्दा कर्मचारी र अन्य अभियुक्तहरू बढी निराश देखिन्थे। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले लक्ष्मी महर्जन र टङ्क गुरुङ बाहेक अरू सबैलाई थुनामा पठाउने आदेश दिएको हो। अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई जेल चलान गर्न आदेश दिएको हो। त्यसैगरी तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनारायण रिजाल, तत्कालीन गृह सचिव रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज कमिटीका अध्यक्ष शमशेर मिया, पूर्व सांसद आङ्टा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि जेल चलान हुने भएका छन्। दर्शकबिन अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।